धरानबाट करिब 24 किलोमिटर पहाडी यात्रा गरेपछि पुगिने जेफाले डाँडा समुद्र सतहबाट 1950 मिटर उचाइमा छ। जेफाले डाँडाबाट पूर्वाञ्चलको 16वटै जिल्ला, पूर्वमा मेची नदी र पश्चिममा कमला नदी र उत्तरतर्फ कञ्चनजङ्घा, मकालु, सगरमाथा लगायतका हिमालहरू प्रष्ट देख्न सकिन्छ। त्यसबाहेक तराईका सुन्दर फारको अवलोकन, बिहानको सूर्योदय र साँझको सूर्यास्तको लोभलाग्दो दृश्य अवलोकन गर्न जेफाले डाँडाले आकर्षित गर्ने गरेको छ। पर्यटन विकासका लागि सिंहदेवी 5 बिहिबारेमा 5वटा घरमा होमस्टे पनि स्थापना भएका छन्। जेफालेमा एक दिनमा 50 व्यक्तिलाई बास बस्ने र खाना खुवाउन सक्ने व्यवस्था रहेको स्थानीय जेफाले होमस्टे सामुदायिक व्यवस्थापन समितिका सचिव भीम ठकुरीले जानकारी दिनुभयो।
यहाँ बस्ने गरी त वर्षमा कम्तीमा 400-500 गरी हुन्छन् होला। त्योभन्दा बाह्य भनेको चाहिँ अब तपाईँको जुन हेर्नकै लागि आउने त अब धेरै नै हुन्छ।
जेफालेको विकास गर्ने यति बेला जिल्ला विकास समिति धनकुटा, जिल्ला विकास समिति मोरङ, विराट क्षेत्र पर्यटन प्रवर्धन विकास समिति लगायतका सरकारी निकायहरूले चासो दिएका छन्। सुनसरी, मोरङ र धनकुटाको चौबिसे क्षेत्रको एकीकृत पर्यटन विकासलाई संयोजन गर्न जेफालेमा पर्यटन सूचना केन्द्र पनि स्थापना भएको छ। जेफाले डाँडाबाट सूर्योदय र सूर्यास्तको रमणीय दृश्य तथा पूर्वाञ्चलका 16वटै जिल्लाका दृश्यहरू देखिने हुनाले यसलाई दृश्यावलोकनका लागि महत्त्वपूर्ण स्थान मानिन्छ। यातायात, भौतिक पूर्वाधार तथा सुरक्षाको प्रबन्ध भइदिने हो भने यो क्षेत्रले पर्यटनको विकासमा ठूलो योगदान पुर्याउने विराट क्षेत्र पर्यटन प्रवर्धन विकास समितिका अध्यक्ष तथा जेफाले पर्यटन विकास समितिका संस्थापक अध्यक्ष दिल्लीराम अधिकारीले बताउनुभयो।
जेफाले पर्यटन क्षेत्रलाई विकसित गर्नको निम्ति चाहिँ हामीलाई बाटोघाटोको असुविधा छ, शान्ति सुरक्षाको असुविधा छ। सँगसँगै यहाँको चाहिँ लोकल टुरिज्मको निम्ति हामीलाई त्यो जेफाले पर्यटन क्षेत्रमा अन्य भौतिक पूर्वाधारहरूको निर्माण गर्नुपर्ने पनि छ। यी सबै कामको लागि नेपाल सरकारले, टुरिज्म बोर्डले, पर्यटन कार्यालयले, यो विराट क्षेत्र पर्यटन विकास समितिले संयुक्त रूपमा पहल गर्नुपर्ने र त्यो गर्न सकियो भने यो क्षेत्रको यो टुरिज्म को विकासमा धेरै राम्रो सम्भावना छ।
कतैबाट पर्यटकहरू तथा अन्य मानिसहरू घुमफिर गर्न गएमा त्यहाँका स्थानीय मानिसहरू रातभर भर्रा नाच र धान नाच नाचेर पर्यटकको स्वागत गर्ने तथा उनीहरूलाई मनोरञ्जन दिलाउन सिपालु छन्। धनकुटा, पाँचथर, तेह्रथुम लगायतका जिल्लाबाट पैदल यात्रा गर्दै मोरङको केराबारी, लेटाङ हुँदै विराटनगर आउने मार्ग भएको र स्थानीय व्यापारिक केन्द्र भएकोले पनि भविष्यमा जेफालेको पर्यटकीय सम्भावना बलियो पनि देखिन्छ। यसका लागि राज्य र स्थानीय बासिन्दाले पनि ठोस पहल गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफ्ले, जेफाले, मोरङ।